अब भने हामीसँग अर्को सेमिफाइनलिस्ट हुनुहुन्छ, उहाँलाई स्टेजमा बोलाउँ। पोखरा सिम्पानीबाट अञ्जली सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्ने वर्ष 14का रोजिना पराजुली यति बेलाको क्रममा अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। Thank you.
Hello everyone, it's me Rojina Parajuli from Simpani. I read in Anjuli Secondary Boarding School in grade 8. I am 13 years old. मेरो परिवारमा म, बाबा, मम्मी, भाइ र दिदी छौँ। मेरो मम्मीलाई भविष्यमा गएर म सफल डान्सर भएको हेर्ने इच्छा छ, जुन मेरो लक्ष्य पनि हो। भिक्टोरी डान्स च्याम्पियनसिप सिजन 2 मा भाग लिन पाउँदा म मेरो लक्ष्यमा पुगेको अनुभव गरेकी छु। म यो ठाउँसम्म आइपुग्नुमा मेरो मम्मीको ठुलो हात छ। म उहाँको आशीर्वाद र मेहनतले अझै अगाडि बढ्न चाहन्छु।
सानो नानीको लागि यति थोरै तालीले हुन्छ, हौसलाको लागि पनि अलि धेरै बजाइदिनुहोस् न। Thank you very much रोजिनाको लागि। रोजिनाले सुन्दर नृत्य प्रस्तुत गर्नुभयो भर्खरै मात्र यहाँहरू समक्ष। हाम्रा आदरणीय निर्णायकज्यूहरूलाई रोजिनाको यो प्रस्तुति कस्तो लाग्यो, हामी त्यतातिर लाग्छौँ।
एक्सप्रेसन त राम्रो छ होइन, एनर्जी लेभल नै ठिकै होइन। अझ किन अझ त्यो जुन बिट घिन्ताङ घिन्ताङ छ होइन, त्यो अनुसारको त्यो हुन्छ नि, त्यसो ठ्याक्क कनेक्टिङकै बिटमा त्यस्तो दिएको भए अझ मजा आउँथ्यो होला। अनि यो जब हामीले यो डान्सको स्टेप गर्दा यो जुन थ्रो आउट हुन्छ नि, स्मुथ जस्तो फ्लो जस्तो मजाले बगिरहेकोमा त्यो अनुसारको हातको बगाइ सार्पमा जस्तो सार्प फाल्छौँ त्यो अनुसारको होइन, त्यस्तो दियो अझ मजा आउँछ। सार्पमा चाहिँ ठिक छ, जुन स्मुथ जुन म्युजिक हुन्छ नि सर बगेको। अनि यो जुन यो मलाई सबभन्दा मनपर्ने यो गीतमा जुन लौ माया साटो त्यो अनुसारमा चाहिँ यसले होल्डिङ बिट जस्तो लाग्छ ना ना, त्यो अनुसारको डान्स भएको भए कस्तो मजा आउँथ्यो क्या, जस्तो होल्ड भयो होइन। अरू त ठिक छ, एनर्जी गुड, एक्सप्रेसन गुड होइन। त्यो म्युजिकलाई चाहिँ एकदम बिटलाई चाहिँ जानै दिनुहुन्न सकेसम्म है। Okay, thank you, good luck.
Thank you, all the best Rojina, जान सक्नुहुन्छ। दर्शकवृन्द, रोजिनाले भर्खरै मात्र प्रस्तुति राखेर गइसक्नु भएको छ।